हो नि नारायण साइली र माइलीको ताती, एउटी आउँछु भन्थी रेशम चुल्ठो बाटी, एउटी आउँछु भन्थी रेशम चुल्ठो बाटी। जमदारलाई पनि ढाँटी, सुबदारलाई पनि ढाँटी।
घाँसको भारी लिएर आउँदा पनि जोड घडा थापेर स्वागत गर्नुपर्छ र भने।
यो घडा तँलाई स्वागत गर्नको लागि राखेको होइन के लीला, यो त छोरालाई हो।
त्यो बेरोजगारले के गरेर आउँदैछ र स्वागत गर्नलाई?
बुहारी लिएर आउँदैछ।
कसकी छोरी?
बैकुण्ठे। यसरी साइडमा राखेको घडा लडाएपछि शुभ हुँदैन।
त्यो बैकुण्ठेकी छोरी यस घरमा आयो भने झन् ठुलो अशुभ हुन्छ भन्दैछु मैले।
जन्ती जान छोडेर कहाँ गाग्री लिएर धारामा आएको?
जन्ती? होइन, कसको जन्ती भन्छ यो?
प्रेमले केटी भगाएर लिएर आउँदैछ अरे नि त।
लौ, कहिले?
आजै। कस्ती राम्री रहेछ, कहिलेदेखि चक्कर थियो यिनीहरूको?
भयो होला 2-3 वर्ष। तेरो गाग्री भरे पछाडि मेरो पनि भर्दै।
साथीको चाहिँ बे भयो, यो चाहिँ हल्लिएरै बस्ने भयो।
प्रेम, जति जति मेरो पाइला तिम्रो घर नजिक बढ्दैछन् त्यति त्यति मेरो मनमा डर बढ्दैछ। किन होला?
हामी भागेर आएँ त्यही भएर हो।
तिम्रो बाबा मम्मीले तिमीलाई गाली त गर्नुहुन्न नि?
आफै केटी खोजेर बिहा गरिदिनु पर्ने ठाउँमा छोराले आफै बिहा गरेर ल्याएको छ, किन गाली गर्नु? बरु खुसीले स्वागत गर्छन्।
तिम्रो बाबा मम्मी पनि तिमी जस्तै खुसी भए कसम मैले माइती बिर्सिन्थेँ।
हेर्दै जाऊ, साँच्चै तिमीले माइती बिर्सिन्छौ। हिँड।
फोन त अघि नै गरेका, खोइ त यस बेलासम्म आइपुग्दैनन् त। आमा चाहिँ रिसाएर बम भएर माथि गएकी छ। हे भगवान, थुतुनो नचलाइकन भित्राइदिए हुन्थ्यो।
आमा ढोक गरे।
भाग्यमानी हुनु।
अनि एक्कासी फोन गर्नुभयो त, घरमा सबै ठिक छ नि?
घरमा 7:30 को दशा प्रवेश हुँदैछ, केही ठिक छैन।
7:30 को दशा प्रवेश गर्दैछ? मैले त बुझिनँ नि आमा।
तेरो भाइ प्रेमले केटी भगाएर ल्याउँदैछ रे।
लो, कसकी छोरी?
बैकुण्ठेकी छोरी।
लु भयो, हुँदैन। तपाईँले बिर्सिनु भयो आमा, त्यो बैकुण्ठेको बाउ छोराले मेरो इज्जत माटोमा मिलाएको।
म मरेको दिन मात्रै बिर्सिन्छु।
फेरि काहीँ कोही केटी नपाए जस्तो त्यही बैकुण्ठेको छोरी भेटेछ तपाईँको छोराले। मैले भन्दैछु है आमा, कुनै पनि हालतमा त्यसको छोरीलाई हाम्रो घरभित्र पस्न दिने होइन।
म एक्लैले के गर्नु नानी? तेरा बाउ उतैतिर मिलेका छन्, तल आँगनमा स्वागत गर्नलाई जोर घडा थापेर बसेका छन्।
लीला, ए लीला, झट्टै तल आइज, छोरा बुहारी आए।
ऊ आए जस्तो छ, राख राख,
त्यहाँ भित्राउन चाहिँ नदिनु है आमा, भन्दैछु मैले।
ल ल राख ल।
गीता, बा
बुवा दर्शन।
सौभाग्यवती भएस् नानी। ए लीला,
बा, अनि आँगनमा किन पानी पोखेको?
पानी। ए अघि म लडेँ नि त चिप्लेर।
गीता, आमा,
आमा।
पक! यो घर धर्मशाला होइन जो पनि आएर बस्नलाई।
आमा, बुहारी।
कहिले बिहे गरिस् र यसलाई बुहारी भन्नलाई?
आज
तेरो खुसीले हुन्छ, हामीलाई सोधिस्? जन्म दिएपछि कर्म दिन हामीलाई पनि आउँछ। यो बिहे मलाई मन्जुर छैन।
लीला, तिमी यो कुरा
तिमी जान्ने पल्टिनु पर्दैन। म कुरा गर्दैछु, मलाई यो बिहे मन्जुर छैन।
मलाई मन्जुर छ आमा। मैले मन पराएर ल्याएको मेरी धर्मपत्नी हो। भित्र आउने तयारी गर्नुहोस्।
मेरो घरमा कसलाई भित्र्याउने कसलाई निकाल्ने त्यो अधिकार मसँग छ। यसको बाउ बैकुण्ठे र यसको दाजुले के गरेको थियो बिर्सिस् तैँले?
पुराना कुरामा
चुप लागा भने होइन तिमीलाई। यसलाई जहाँबाट उठाएर लिएर आएको थिइस् त्यहीँ लएर छोड्दे। म तँलाई भने जस्तो केटी खोज्छु।
गाई बस्तु होइन आमा फिर्ता लानलाई, ऊ मेरो मनमुटु हो। भित्र आउने तयारी गर्नुहोस्।
सुनिनस्? यसलाई यो घरमा ठाउँ छैन।
मेरो लागि त ठाउँ छ नि, मसँगै बसे। गीता जाउँ।
किन हाँस्छौ तिमी? बैकुण्ठेको छोरीले घरमा पाइलो हाली अब मेरो स्वर्ग जस्तो घर नर्क हुने भयो।
गीता,
लौ, तिमी मेरो पछि पछि पो थियौ?
तिम्रो पछि लागेको धेरै भयो, आज बल्ल थाहा पायो तिमीले?
मतलब?
जुन जस्तो तिम्रो मुहारमा बादल लाग्न दिने छैन, फुल जस्तो तिम्रो रूपमा भमरा डुल्न दिने छैन। कसैलाई भित्र भित्रै मन पराएर भन्न नसकेर बाँच्न निकै कठिन हुँदो रहेछ। संसारको सबै खुसी तिमीलाई दिन नसकुला, तर तिम्रो आँखामा आँसु आउन दिने छैन। I love you Gita, I love you.
Sorry Santosh, तिमी मलाई राम्रो लाग्छ, तिमी मेरो मिल्ने साथी पनि हौ, तर म अरू कसैलाई माया गर्छु।
को हो त्यो भाग्यमानी?
प्रेम।
हेलो,
तेरो भाइले जबरजस्ती त्यो बैकुण्ठेको छोरीलाई भित्री आयो।
किन भित्राउनु दिएको त? मैले जसरी पनि रोक्नु भनेको होइन। अब हाम्रो इज्जत कहाँ पुग्यो?
मैले मात्रै सकिनँ नानी, तेरा बा त केही पनि बोलेनन्।
अनि बा
छोराले बुहारी लिएर आयो भनेर खुसी छन्, तँलाई र मलाई भए पो गाली गर्थे त, उनको प्यारो छोरो न पर्यो।
त्यो भाइ पनि कस्तो चाहिँ दिनमा जन्मेछ। छोरा मान्छे त घरको इज्जत हो नि, त्यसले नै हाम्रो बेइज्जत गर्यो। म माइत जाँदा आउँदा बाटैमा बैकुण्ठे घर पर्छ, अब म कसरी मुख देखाएर हिँड्नु? आमा जे पर्ला पर्ला त्यसलाई घरबाट घोक्र्याएर निकालिदिनु त, नभए म आउँछु।
ल ल फोन राख त।
घरमा जेसुकै होस् हत्त न पत्त छोरीलाई फोन गरेर सुनाइहाल्नुपर्छ होइन तँलाई?
तिमीहरू बाउ छोराले मेरो कुरा सुन्ने होइन, सुन्ने त्यही एउटा छोरी छ, अनि सुनाउनु परेन त। म यसलाई बुहारी स्वीकार्न सक्दिनँ, घरबाट निकालिदिन्छु।
आजको दिन त जात्रा नदेखा, त्यो यहीँ बस्छे।
त्यसो भए म यो घरमा बस्दिनँ, मर्छु, पशु लगाएर मर्छु म।
कस्तो घामट छ भने हरेक कुरा आफैले मात्र जित्नुपर्छ भन्छ। उफ।
उहाँ त दिदी होइन?
अँ, आमा, बा, म अनि कान्छी दिदी।
उहाँको नाम त डल्ली होइन?
डल्ली होइन, डली हो।
अनि कस्तो नाम राख्या त डली?
बा डम्बर बहादुर, आमा लीला। डम्बरेको ड, लीलाको ली, बा आमैको नामबाट मिलाएर डली राखे अरे। पछि त्यसको हाइट पनि खासै बढेन अनि सबैले डल्ली डल्ली भन्न थाले।
तिमी धेरै जान्ने भएर यो घर लथालिङ्ग भएको, चुप लाएर बस्छ तिमी।
प्रेम, आमालाई हाम्रो बिहे नै मन परेन जस्तो छ।
उहाँलाई नभनी बिहा गर्यो भनेर रिसाउनु भएको, दुई चार दिनमा खुसी हुनुहुन्छ क्या।
सबैले हेला गरे पनि तिमीले चाहिँ हेला नगर है। यदि श्रीमानले साथ दियो भने जस्तो सुकै दुःख कष्ट परे पनि एउटी छोरी मान्छेलाई केही फरक पर्दैन। तर श्रीमानले नै साथ छोड्यो भने धेरै कुराको फरक पर्छ।
जिन्दगीभरि साथ दिन्छु भनेरै बिहा गरेर ल्याएको हो। आज बिहेको पहिलो दिन, यस्ता कुरा गर्ने हो?
कस्ता कुरा गर्ने त?
मिठा मिठा,
कस्ता मिठा?
तिम्रो हाँसोभन्दा पनि मिठा। हेलो दिदी, दर्शन।
के हो भाइ, बिहे गरिछस् त?
हजुर दिदी, त्यस्तै भयो।
एउटा भएको छोरो जन्माए, हुर्काए, बढाए, पढाए, ती आमा बालाई धुमधामसँग बिहे गर्ने कत्रो रहर थियो होला। एक्लो एक्लै कसैलाई नभनिकन भगाएर बिहे गरेर ल्याउन पर्ने त्यस्तो के आइलाग्यो? कि पेट बोकेको छ त्यसले?
त्यस्तो होइन दिदी।
कस्तो चाहिँ हो त? तँलाई थाहा छ तैँले कोसँग बिहे गरिस्?
थाहा छ दिदी।
थाहा रहेछ त, किन बिहे गरिस्? त्यसको बाउ आमा दाईसँग हाम्रो कत्रो दुश्मनी छ, तैँले बिर्सिस्?
बा आमा दाइसँग पो दुश्मनी हो त, उसँग त होइन नि। अब दुई परिवार एक भए दुश्मनी खतम।
त्यसै हुन्छ दुश्मनी खतम?
हुँदैन, सम्झी ढोकपेट फुलाउनु पर्छ। फोन राख।
निकै ठुलो भएछस् त।
के भन्नुभयो दिदीले?
त्यस्तो केही पनि होइन,
सायद दिदी पनि खुसी हुनु भएन जस्तो छ। हाम्रो बिहेमा कोही पनि खुसी छैनन् प्रेम, न तिम्रो घरको न मेरो घरको।
हामी त खुसी छौँ नि, चिन्ता नगर।
लीला, ए लीला, लीला, ए लीला, मेरो कुरा त सुन।
अब सुन्न बाँकी के छ? केही छ? म मरे नै तिमीहरूको बाउ छोरालाई केही फरक पर्दैन भने म किन बाँचिराख्नु? एक मुठी सास यही एक मुठी डोरीले बन्द गरिदिन्छु।
छोराको बिहेकै दिन आमा झुन्डिँदा समाजमा के सन्देश जान्छ? मान्छेले के भन्छन्?
के भन्नु, बुहारी आई सासु गई भन्छन्।
आवेगमा नआइज न, बरु घर सल्लाह गरौँला।
मर्ने कुरा नगर्न लीला।
के को घर सल्लाह गर्ने? बाउ छोराले भित्रभित्र सल्लाह गरेर बुहारी भित्री आयो, त्यति बेला सल्लाह गर्नु परेन, अब के सल्लाह?
अब ल्याइ त हालो, अब के गर्ने भन्न त।
ल्याइ त हाल्यो, अब स्वीकार भन्न खोजेको होला होइन? अझै पनि त्यो बैकुण्ठेसँग परेको झगडा बिर्से होइन मैले।
तिम्रो पो इज्जत छैन होला, हाम्रो त इज्जत छ नि। यसरी अर्काको घरमा आएर नउफ्र।
आफ्नो इज्जतको ख्याल हुनेले अर्काको इज्जत चाहिँ माटोमा मिलाउँछ। बिहेको कुरा छिनेर सबै नरनातालाई निम्तो दिउँ, अहिले आएर बिहेको अघिल्लो दिन हामी बिहे गर्दैनौँ भन्न पाइन्छ?
मेरो छोरालाई मन परेन रे तिम्रो छोरी,
अनि केटी हेर्न जाँदा चाहिँ तपाईँको छोराले के हेरेर आउनु पर्यो त?
तेरो बानी बेहोरा हेरेर आएछ। यी यसरी थुतुनु चलाउँदै रहेछस्, त्यही भएर छोराले मन पराएन।
यो त तपाईँले बिहेको कुरा छिन्नु अघि नै भन्नु पर्थ्यो। अब त्यत्रो निन्दा गरेको मान्छेलाई हामीले के भन्ने?
केटोले मेरो छोरी मन पराएन, त्यही भएर बिहे क्यान्सल भयो भन्ने।
थुक्क तेरो सोच, तँ त मान्छे होइनस्, पशु होस् पशु। हेर मेरो छोरीको आँखामा आँसु, तँलाई र तेरो छोरालाई यो आँसुले एक दिन पोल्छ। आजदेखि आइन्दा तेरो परिवारसँग बोल्न त पराको कुरा, गाई बाख्रा बेचेको साइनो पनि जोड्दिन। हिँड छोरी। बाख्रा कुखुरा बेचेको साइनो पनि जोड्दिन भनेर भनेकी थिएँ, आज छोराको कारणले गर्दाखेरि सम्धीको साइनो जोड्यो। अब म कसरी मुख देखाएर हिँड्नु? अब म साँच्चीकै मर्छु।
नगर्नु गल्ती गरी त गो, अब बच्चै छ के त्यो, के गर्दा हुन्छ भन्न त, बरु त्यसै गरौँला। ल हिँड घर।
यदि म घर फर्किनु पर्छ भने तिम्रो छोराबारीलाई भिन्दो गराएर राखिदेऊ।
ल तैँले भनेको माने मैले, छोरा बुहारीलाई भिन्दो गरिदिउँला। ल अब त घर हिँड।
तिम्रो भर छैन मलाई। अस्ति पनि त्यो बैकुण्ठेको छोरीलाई नभित्र्याउँ भन्दा तिमीले नै भित्र्याएको हो, तिम्रो के भर?
अब त्यस्तो हुँदैन, अब मान्छु तैँले भनेको कुरा। ल हिँड घर, यहाँ बाटोमा रमिता नदेखा के, हिँड।
पक्का हो?
पक्का हो पक्का, ल हिँड।
नढाँट नि त्यहाँ।
अरे ढाँटेको छैन के, ढाँट्दिनँ, ल हिँड हिँड हिँड।
के थाहा, तिम्रो त भरै हुँदैन। हिँड नि त, हिँड, आइहाल्छु त।
जे कुराको डर थियो आखिर त्यही भएर छोड्यो। त्यो राक्षसको घरमा बुहारी भएर गई। आजदेखि मेरो लागि त्यो मरी।
यो भैँसीको कुँडो जस्तो खाना तेरो माइतमा खान्छन् होला, हामी खाँदैनौँ।
बुहारी, यसको प्रेसर अलिकति हाई छ, चित्त नदुखाऊ है। खाना एकदम मिठो छ, अलिकति नुन मात्रै बढी भएछ तरकारीमा, भोलिदेखि कम्ती हाल।
माइतमा सधैँ आमाले पकाउनुहुन्थ्यो, सायद मैले मिठो पकाउन सकिनँ होला।
यहाँभन्दा नि मिठो कस्तो हुन्छ? चिन्ता नगर, दुई चार दिनमा आमाको रिस मर्छ।
बुहारी तिमी पनि खाऊ।
त्यहाँ भात खाएर हत्ता नपत्ता कोठामा जाने होइन, जुठो भाँडाहरू राखेर सुत्ने चलन छैन हाम्रोमा, माझेर सुत्ने। सासु कस्ता हुन्छन् म देखाउँछु त्यसलाई। अन्त के भन्दै थिइस् भन् त?
अनि बाले चाहिँ खाए?
खाँदैनन् तेरा बाले, मिठो मानेर सरप सरप पारेर खाइरहेछन्।
खाना दिनु न त। अब बाले दुईजनालाई भिन्दु राखिदिन्छु भनिहालेछन्, ती दुइटालाई भिन्दु राखिदिनु। अनि आमा, यहाँ घिउ सकिया थियो,
राखिदिएछु, आएर लिएर जान।
अब बुहारी भनाउँदै आइहाली। आमा, साँच्ची त्यो वर्षै पछि बोकै बोका पाउने गोताले बाख्रा थियो नि, त्यो पनि ल्याउनु पाए हुन्थ्यो।
ल ल राख अहिले, म भोलि फोन गर्छु। खुब मिठो मानेर खाँदै थियौ त।
मिठो थियो, खानु पऱ्यो नि।
मेरो हातले पकाएर दिएको त तिमीलाई केही पनि मिठो हुँदैन त्यो त। अब तिम्रो प्यारी बुहारी आएकी छ, मिठो मिठो पकाएर दिन्छ, खाऊ न।
प्रेम, आमाले साह्रै चित्त दुखाउनु भयो, खाना नि खानु भएन।
किन चिन्ता गर्छौ? दुई चार दिन रिस देखाउँछिन्, त्यसपछि माया। चिन्ता नगर।
आमाले मलाई कहिले नि स्वीकार्नु भएन भने तिमी के गर्छौ?
मैले स्वीकार गरिसकेपछि दुनियाँले स्वीकारोस् या नस्वीकारोस्, म स्वीकार्छु तिमीलाई।
तिमीले नै मलाई हेला गर्यौ भने म कहाँ जाने, के गर्ने? म त मरे नै हुन्छ।
बल्ल त जिन्दगी सुरु हुँदैछ, मर्ने कुरा नगर न काली।
मलाई अरू कुरा थाहा छैन, खुरुका तिम्रो छोराबुहारीलाई बोलाऊ।
तातै खाउँ जली मरौँ जस्तो कुरा नगर्न। आज बिहे भएको पहिलो रात, यस्तो कुरा गर्ने हो?
हो, यही बेला गर्ने हो। आफू खुसी बिहे गरेपछि नतिजा त भोग्नै पर्छ। बोलाऊ तिम्रो छोराबुहारीलाई, अहिले भर्खर भिन्दो राखिदिन्छु म।
हन त कस्ती आमा हो?
मैले जन्माएको छोराले बुहारी ल्याइसक्यो, म कस्ती भनेर अझै चाल पाउन सकेनौ तिमीले? बोलाऊ तिम्रो छोराबुहारीलाई।
अब जे गर्ने हो भोलि गरौँला के, अहिले चुप्प लाएर सुत।
छोराबुहारीलाई भिन्दो नपारेसम्म म तिमीसँग सुत्दिनँ। सुत तिमी एक्लै।
फुक्क यसको बुद्धि।
आमा, यो ओढ्ने ओछ्याउने सिरानी किन?
किन हुनु नि, तेरै बुढी यो घरमा आएर घर साङ्ग्रो भयो। मलाई सुत्ने ठाउँ भएन, अब यही तल एउटा कुनामा पसारिन पर्ने भयो। छोडाइ
त्यो बुहारीले के सोच्ले? कस्ती इज्जतमा बेइज्जत कि आइमे रहेछ भने एकचोटि लागेपछि लाग्यो लाग्यो, आफ्नो लिडे ढुकी कहिले छोड्दिन।
त्यो बैकुण्ठको बानले गर्दाखेरि छँदा खँदाको आफ्नो बिस्तारा छोडेर यहाँ तल आएर थचिन पर्ने भयो म।
यसले त मलाई आएको 2 दिन भएन यो त, पछिसम्म के गर्ने हो? अनुहार त्यस्तै, बिहोरा त्यस्तै, मिल्ने भइदियो भए पड्याङ पड्याङ गाला पड्किने गरी हान्थे। के गर्नु, छोरो बार लाएर बस्छ र पो त।
लौ, के भयो तिमीलाई?
आमा रिसाएर होला, मलाई त खुसी नै लागेको छैन।
आज त हाम्रो सुहागरात, यस्तो कुरा गर्ने हो? आऊ यता।
कतै भागेर हामीले गल्ती त गरेनौँ?
के का गल्ती? साउको भन्दा ब्याजको माया बढी लाग्छ भन्छन्। 9 महिनापछि आमाको काखमा एउटा नाति हालिदिनुपर्छ, आमा खुसी। आऊ,
अघिदेखि आऊ मात्रै भन्नुहुन्छ, किन?
माया गर्नु पर्यो।
कस्तो माया?
झुक्छ नि माया,
नाइ, म त आउँदिनँ।
नआए म तानेर लिन्छु।
होइन, यो बैकुण्ठेको छोरीलाई के साह्रो पैसा आएको हँ? बरु तेरा लोग्ने सक्ने बारीको पाटमा गएर सुताए, सुत्न पनि दिँदैन भने यिनीहरूले त। होइन ए बैकुण्ठेकी छोरी, तेरो माइत त होइन त यो। उठ्ने बेला भएन के डाँडामाथि घाम आउने बेलासम्म सुतिरहने हो र?
तेरा माइतमा घाम झुल्केर यति माथि आउने बेलासम्म सुतिरहन्छन् कि क्या हो? वरपर मान्छेले देखे के भन्लान्? एक भारी घाँस ल्याउने बेला भइसक्यो दुनियाँका बुहारीले उठेर झ्याल ढोका खोल्ने चलन रहेन त।
आइया।